नागरिक तथा समाजको सुरक्षामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको नेपाल प्रहरीले 64औं स्थापना दिवस मनाएको छ। सत्य सेवा सुरक्षणमको मूल मन्त्र बोकेको नेपाल प्रहरीको भूमिका र उपस्थितिप्रति गुनासो बढिरहेका बेला प्रहरीले प्रधानमन्त्री तथा विभागीय मन्त्रीको उपस्थितिमा स्थापना दिवस मनाएको हो। सो अवसरमा प्रहरीले गर्ने घटनाको छानबिनमा पछिल्लो समय नागरिकले आशंका व्यक्त गरिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरी अधिकृतहरूलाई स्वतन्त्र सङ्गठनको गरिमा, भूमिका, मर्म र धर्म नबिर्सिन निर्देशन दिए।
कुन पार्टी सरकारमा छ यो प्रहरीले वास्ता गर्नुपर्ने विषय होइन। कसले अपराध गर्यो यो अनुहार हेर्नुपर्ने पनि विषय होइन। को पक्षमा छ को विपक्षमा छ त्यो प्रहरीले मतलब राख्नु हुँदैन। कुन पदमा छ कुन ओहदामा छ, के हैसियतको मान्छे हो, कति सम्पत्तिवान मान्छे हो, यस्ता कुराहरूको प्रहरीलाई मतलब हुनु हुँदैन। कानुनको पालना, कानुनको कार्यान्वयन र निष्पक्ष अनुसन्धान, पक्ष विपक्ष नगरिकन यो प्रहरीलाई अधिकार छ, कुनै भ्रम रहनु हुँदैन।
पछिल्लो समय गम्भीर प्रकृतिका घटनाको अनुसन्धानमा समेत प्रहरीले निष्पक्षता र व्यावसायिकता निर्वाह गर्न नसकेको जनगुनासो आइरहेका बेला प्रधानमन्त्रीले प्रहरी अधिकारीहरूलाई दल, पद र प्रलोभनका आधारमा अनुसन्धान प्रभावित नबनाउन स्मरण गराएका हुन्। सो अवसरमा गृहमन्त्री रामबहादुर थापा बादलले महिला तथा बालबालिका विरुद्धका हिंसामा शून्य सहनशीलता अपनाई कारबाही अघि बढाउन नेपाल प्रहरीलाई निर्देशन दिए।
प्रहरी सेवालाई अझ बढी प्रभावकारी बनाउन फौजदारी अपराध संहितासँग सामञ्जस्य हुने गरी भौतिक संरचना, प्रविधिको विकास तथा क्षमता अभिवृद्धिका साथै प्रहरी कर्मचारीहरूको सुविधा अभिवृद्धि गर्नु अत्यन्त जरुरी रहेको यथार्थ हामीलाई जानकारी छ। यसका लागि मन्त्रालय प्रयत्नशील छ। आर्थिक अनियमितता, महिला तथा बालबालिका उप हुने हिंसा विरुद्धको हरेक क्रियाकलापका विरुद्ध शून्य सहनशीलता अपनाई आपराधिक तत्त्वलाई निस्तेज पार्न डटेर सम्पूर्ण प्रहरी कर्मचारीलाई निर्देशन गर्न चाहन्छु।
स्थापना दिवसका कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले कुनै पनि कसुरको अनुसन्धान प्रक्रियालाई कुनै पनि प्रभाव र आवरणमा प्रभाव पार्न नहुने स्वीकार गरे। अपराधको प्रभावकारी अनुसन्धानका लागि प्रहरी सङ्गठनको क्षमता विस्तारका साथै साधन स्रोतको अभाव रहेको महानिरीक्षक खनालले स्पष्ट पारे।
कुनै कसुरको अनुसन्धान प्रक्रियालाई अनुमान र आम रायले प्रभावित पार्नु हुँदैन। यस विषयमा नेपाल प्रहरी प्रष्ट रहेको छ। लागु औषध, मानव बेचबिखन, विद्युतीय कसुर, अवैध हात हतियार ओसार पोसार र तस्करी नै हाम्रा अपराधका चुनौती हुन्। यस्ता अपराधका सञ्जाल र विस्तार बिस्तारै अन्तर्देशीय सम्पर्कमा पुग्दैछन्। यी यावत चुनौती सामना गर्न अपराध अनुसन्धानको क्षमता विकास र वैज्ञानिक साधन स्रोतको उपलब्धताबाट नै हुन्छ।
स्थापना दिवसका अवसरमा नेपाल प्रहरीले यो वर्ष 43 जनालाई अमर प्रहरी घोषित गरेको छ। 2012 सालमा सीमित सङ्ख्यामा स्थापना भएको नेपाल प्रहरीमा अहिले करिब 76,000 जनशक्ति रहेको छ। तर पनि पछिल्ला केही घटनामा प्रहरीको सेवा प्रवाह र चरित्रकै कारण आलोचनायुक्त बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा सन्तोष विके थापा, काठमाडौँ।